नमस्ते गर्नु नि बोजू।
नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते।
यस्तो सुरिलो रुखहरूमा छ। अनि हामी चाहिँ अहिले यहाँ घाँस काट्नु हिँड्दैछौँ। ऊ त्यो पल्लोमा त झन् ना ओ मिझामे नाम्लो खै हौ। एकछिन, एकछिन नै। म चाहिँ होइन तपाईँहरूलाई के देखाउँदैछु भने ग्वाम ग्वाम म यता छु, म यता छु। हेलो साथीहरू, नमस्ते, जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि म चाहिँ आज यहाँ दिदीको कोठेबारीबाट, करेसाबारीबाट भिडियो स्टार्ट गर्दैछु। अनि मेरो हातमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ छ सुप अनि धनियाँको पत्ता। अनि यो चाहिँ किन भन्नुहुन्छ भने म चाहिँ यो गाउँ लिएर जानु खोजेको बोजू भएको ठाउँमा। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु आज भनेर। आज चाहिँ म माथि घर जाँदैछु बोजू भएकोमा। सो त्यही हो, अब जाने यो लिएर अनि त्यसपछि यो हालेर होइन लोकल भालेको मासुमा सुपमा हालेर खाने हो साथीहरू गाउँ गएर, कि कसो होइन। अनि यता मेरो छोरो, हेलो।
हेलो।
हेलो, नमस्ते।
हेलो, नमस्ते गरिदेऊ न।
दिदी हेलो।
नमस्ते।
स्वागत छ फेरि पनि तपाईँलाई भ्लगमा।
धन्यवाद।
कति राम्री देखा हौ।
म? म राम्री भएर होला क्या राम्री देखेको।
हो, तिमी पनि क्युट देखेछौ।
म पनि छु होला क्या भनिदेऊ न।
क्युट देखेछौ तिमी। नि छोरा नि आउने आउने। सो ल हेर्दै गर्नु होला साथीहरू। है यो झर्नु लागि जाउँ उता। अब यो लिएर जाने हो माथि घर। अब मेरो चाहिँ गाडी कतिखेर जान्छ। अनि आज चाहिँ म माथि गएर अनि भोलि अथवा पर्सि फेरि झर्छु यहाँ कटारी। अनि त्यसपछि फेरि 2-4 दिन कटारी बसेर फेरि जान्छु। अनि त्यसपछि चाहिँ एकैचोटि काठमाडौँ जाने गरी आउँछु। सो अनि यहाँ हेर्नु सक्नुहुन्छ दिदीहरूको यहाँ टमाटरहरू, यहाँ हेर्नु न खुर्सानी, यता प्याज, उता लसुन प्याज हो सबै भरि छ यता। यता यो के हो रे? खेसरीको साग। यो अब खानु मिल्दैन नि, सबै फुलिसक्यो नि।
हिजो कि कहिले, हिजो त खाएको हामीले।
हो, नत्र भए त खानुहुन्थ्यो।
खाएको त हामीले हिजो भर्खर खाएको। बाई बाई गरिदियो।
बाई बाई, बाई बाई। अब आन्टी जाने फेरि, बस्नु ल, अब फेरि भोलि आउँछु। सो ल हेर्दै गर्नु होला साथीहरू, अब म एकछिनमा देखाउने छु गाडी आएर। अनि म माथि पुगेर देखाउँछु ल, बोजू भाटामा पुगेर देखाउँछु ल, भरे लोकल मासुमा यो हालेको पनि देखाउँछु ल। साथीहरू म कहाँ आइपुगिसकेँ? अघि मैले कटारी हुँदा भिडियो बनाएको थिएँ, बाटो बाटो पनि बनाएन। सो म चाहिँ फाइनली बोजूसँग भेटिसकेँ। यता मेरो बोजू, हेलो, नमस्ते गर्नु नि बोजू।
नमस्ते, नमस्ते।
ए।
राम्रो राम्रो छ त उता।
बोजू?
पाठा त।
ए।
पाठाहरू त्यहाँ निस्किँदै।
पाठा।
म बोजूसँग भेट भइसक्यो। अनि यता फुपू नमस्ते।
नमस्ते।
ठुली फुपू र म चाहिँ देउली कुनामा भेट भएर अनि आएको। म चाहिँ एक्लै भयो, अनि त्यही भएर बिन्दीलाई फुपूलाई पनि जानेर भन्नु न।
थाहै थिएन भने।
अनि फुपू यता आउँछ भनेर सोचेको सँग उयो पनि थिएन अरे क्या, एक मन पनि लागेको थिएन अरे। कहिलेकाहीँ यत्तिकै पनि हिँड्नुपर्छ क्या, सल्लाह बिना पनि होइन, फुत्त निस्केर।
खाने होला सुगा पाखा र ngosoro। काखे दाङनिया खोइ भर्याङा हो कि कुला हो टुङ छ।
ल भित्री पर्न बाहिरी त्यो म फेरि चारपल्ट बोहरू दोहोर छानागा।
कुला ल्याटुङा।
अनि फेरि होला गला नि कान्छी गुमा अनि का कु बुढी सोमजनाले नाखुरी गफ जान ngomया। अनि ओ म्हाका म्हाका पटक्कै सगुन र म्हाका न अब ज्याबाको र म्हाका न दिया भौजी पटक्कै होटा दिया। दिएपछि अनि टिका बुसा खाएर अनि लो ल मै म्हाका नपछि गाँच इसी उकालो फेरि उकालो टुई टुई राखी मायाले लाफाको हुइदेले होटो वाले दिएर राख त।
अनि बोजूसँग अनि गाँकी चाहिँ ठुल्नीले वार माड्यो।
त्यसो भन्दै थियो भनेर निम्बाले पनि भन्थ्यो। त्यसो भन्दै थियो वा अन्त थाहै नपाई आएको अरे त। पहिले नै भनिवरी झरेको एकैचोटि चाहिँ लिएर त गएको नि फेरि दोहोरिएर।
सो ल साथीहरू, हामी गफ गर्दैछौँ, हेर्दै गर्नुहोला। हामी घाँस काट्नु हिँडेको, अनि घाँस चाहिँ फुपू तलबाट यसो गरेर हेर्ने, यस्तो सुरिलो रुखहरूमा छ। अनि रुख चढ्नै नसकेर अनि अब कता के काट्नु, यो केराको पातहरू पनि काटेर दिँदा हुन्थ्यो होला नि फुपू।
कुन एउटा त्यो पनि त भेटाउनु पऱ्यो नि, के गर्नु पऱ्यो।
त्यो उयो बनाउनु भएको थिएन कि यो त्यो केराको पात काट्ने त्यो उसमा क्या भाटामा लगाएर सही सही उ त्यो
केही लागेन भने त्यो बना भोलि।
अँ
अनि त्यहाँ आएर मुनि आखिरी मुरिसकेर छ बिचरामा।
अँ क्या। सो गाइज, हामी चाहिँ अहिले यहाँ घाँस काट्नु हिँड्दैछौँ, फुपू भदैनी। तर यो घाँस चाहिँ यहाँ रुख रुख हेर्दै हिँड्दै उयो काट्नुपर्छ होला। अब यसमा सक्छ कि चढ्नुलाई? यसमा यो काट्ने हो अब।
तलतिर जाला फेरि है, कस्तो छ यता यता हो, कहिले नआएको ठाउँ ठाउँ।
खै तलतिर त भिड छ।
ए यस्तो रहेछ, काट्दै माथि फाल्यो नि त।
अँ कि त काट्दै मासतिर फाल्नु पर्यो।
कि तलतिर
ऊ त्यो पल्लोमा त झन् चढ्नु सक्दैन, यो ओल्लोमा चाहिँ सक्ने रहेछ। पल्लो त सुरिलै छ होइन फुपू? ऊ त्यो अलिकति
आधा बाटोसम्म
अँ खै
अलिक सक्ने सक्ने जति सकिहालेछ।
सक्ने सक्ने जति सबै काटेर रहेछ, नसक्ने रुख चढ्नु पनि नसक्ने के काट्छ।
अँ बाख्रालाई त यो काम छ नि मजाले।
के हो त्यो? जाउँ न त त्यसो भए त्यो।
त्यो ऊ भन्छ उता किन औले भन्छ, यसलाई के भन्छ,
अनि हाम्रो मिजामाले यत्रो ठुल्ठुलो रुखमा कसरी के अरूलाई लगाउनु भयो त?
अरूलाई लगाउँछ नि। त्यो त मिजामा चढ्नु सक्दैन बिचरा।
त्यही त नि, सकेको छैन।
क्या सञ्जीवीहरूलाई लगायो अस्ति, यो लगाएको रहेछ ऊ माथिबाट बोलाएको थियो चाउरे। अनि उहाँ
नसक्दो रहेछ साथीहरू रुख चढ्नु, के घाँस काटेर दिन्छ बाख्रालाई गाईलाई। ए नि पहिला तर म उहाँ गाउँमा हुँदा त फेरि म कस्तो कस्तो रुखमा पनि चढ्थेँ नि फुपू।
बिमला साफी रुखमा चढ्ने अब यसपालि
अब त सक्दैन, खस्रे त यहाँ पनि रहेछ नि।
यहाँ पनि सक्दैन, सानो मान्छे चढ्नुपर्छ। हुन्छ होला। यो पनि देख्दा त यस्तो के गरी काट्नु
यो काट ल, यो यसमा म यही काटिदिन्छु अब। ल हाम्रो घाँस साथीहरू पसिनै पसिना भयो अहिले चाहिँ, गर्मी भएर यो रुखमा चढ्नु नसकेर झन्डै पुर्याउनु नसकेको भारी, त्यो पनि पुग्यो। फुपू भदैनीको घाँस यहाँ फुपू पक्रिँदै हुनुहुन्छ। म चाहिँ यो बोकेर टुइँ टुइँ जाने, ठेलिदिनु ल फुपू। ना ओ मिझामे नाम्लो खै हौ, नाम्लै
त्यो है
एकछिन है ल।
भयो। अब भोलि बिहान अब के गर्नु, क्या जाने भयो क्या।
त्यही एउटा थियो नि ल, ऊ त्यो हँस्या।
हिँड हिँड म ल्याउँछु।
ल गाइस, गाउँघरमा हामी हिँड्यौँ घाँस बोकेर। खै खुकुरीको ऊ फुपू?
ऊ त्यतै
ए यो चाहिँ भोलि बिहान झुन्ड्याइदिनु हुन्छ नि त, सितै शीत हुन्छ, बिहान कता काटी हिँड्नु भनेर नाम्लो खोजेको नाम्लै भेटेन।
फुपू पनि गइहाल्छ भोलि त, म एक्लै हुन्छु भाइ।
फुपू पनि जानुहुन्छ भोलि, म एक्लै हुन्छु। म त फेरि के भएको हो नि, दिउँसो पनि अलिअलि यताउता हिँड्न पनि डर लाग्छ। सो गाइस ल हेर्दै गर्नु होला, हामी घर गयौँ।
केराको पत्ता।
साथीहरू म चाहिँ होइन तपाईँहरूलाई के देखाउँदैछु भने टनेङ सिस्नो। म चाहिँ यो सिस्नो पकाएर खान लागेको कि आज। वाउ, कस्तो कस्तो मजाले पलाएर रहेछ क्या, ठोसा ठोसा भएर। म चाहिँ यो टिपेर अब यही पकाएर आज चाहिँ यही खाने हो। बोजे नाति, बोजे नातिनी अरू हुनुहुन्न नि त, ठुलो बुवा ठुलो मम्मीहरू अब भोलि आउनुहुन्छ होला सायद। अनि अब केलाउने अनि धुने, त्यसपछि मजासँगले पकाएर खाने यो सिस्नो। अहिले चाहिँ म बाख्राहरूलाई घाँसहरू झुन्ड्याएर अब खानासाना बनाउनु लागेको। अनि तरकारी चाहिँ सिस्नो हेर्दै गर्नुहोला। आज चाहिँ म के के गर्छु थाहा छैन मलाई आफैलाई नै। हजुरहरूलाई कसलाई मनपर्छ यो सिस्नो? मलाई चाहिँ भातसँग भन्दा पनि यत्तिकै चाहिँ खानु यस मिठो लाग्छ। यसलाई केलाएर अनि धुने, अलिअलि धुलो टाँसेछ, पकाएर खाने।
घाँस पनि काट्नुपर्ने छ। हिजो ल्याएको यहाँ यति छ, आधी झुन्ड्याइदियो, अब आधी भरे दिउँसो। अनि फेरि बेलुका र भोलि बिहानलाई काट्नुपर्ने साथीहरू। रुख चढ्नु पनि नसकिँदो रहेछ, बिर्सेछ। आम्मै। किरा, किरा देखेपछि त म त फेरि अब खानै मन लाग्दैन। कति किरा रहेछ साथीहरू, किरा किरा रहेछ। हजुर। जिवा खाने नि हौ। छ्या, किरा रहेछ सिस्नोमा त। मजाले हेर्नुपर्ने भयो। यहाँ हेर्नुहोस् है, मेरो सिस्नो पाक्दैछ। सिस्नो अघि टिपेको सिस्नो अहिले चाहिँ यहाँ टक्क आगोमा म चाहिँ खाना बनाउँदैछु। यो चाहिँ सिस्नो पाक्दैछ मेरो। अनि एकछिनमा खाना बनाउने अनि खाने, यस्तै चल्दैछ। सिस्नो चाहिँ यस्तै पाक्दैछ। वाउ। अब यसलाई पाकेपछि ढुट्याउनु पर्छ अनि खानुपर्छ। ग्वाम ग्वाम म यता छु। सो हेर्दै गर्नुहोला। अघिको सिस्नो गाइज, अब यो सिस्नो भात खाने हो ड्याममा लाएर। यता बोजू खाँदै हुनुहुन्छ, म यता छु। सिस्नो खाएँ ल। ए, हात कालो कालो भएछ आगोमा भात पकाएको।
सिस्नो पकाएको ल्याउ न।
सिस्नो पकाएको हात त सबै मोसो पो लागेपछि धुको धुनु त। दामी गाइज, खाएँ ल।